पर्दामा सधैँ तपाईँलाई हँसाउने र एकैछिनमा रुवाउने चर्चित नेपाली टेलिसिरियल भुन्टीका कलाकारहरूले मासिक कति कमाउँछन् होला त? उनीहरूको पर्दा पछाडिको सक्कली नाम के हो र उनीहरूको वास्तविक उमेर कति होला त? आज हामी भुन्टी सिरियलका सम्पूर्ण कलाकारहरूको उमेर, तलब र लुकेको रहस्यको पर्दाफास गर्नेछौँ। कसको तलब सुनेर तपाईँको होस उड्नेछ, जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 5 मा रहेका छन् गौरव पहाडी। भुन्टी सिरियलमा सर उपनामले परिचित गौरव पहाडी हाल 35 वर्षका भए। विक्रमसम्म 2047 साल फागुन 28 गते काठमाडौँमा जन्मिएका गौरवलाई सानैदेखि एक्टिङ र डान्सिङमा रुचि थियो। सन् 2013मा मञ्जरी चलचित्रबाट सुरु भएको गौरवको अभिनय यात्रा होस्टेल, छक्का पन्जा 2 हुँदै 12 भन्दा बढी चलचित्रसम्म पुगेको छ। विभिन्न प्रोजेक्टहरूमा काम गरिसक्दा पनि गौरवलाई ठूलो पहिचान मिलेको थिएन। हेमन्त राणाको सुन साइली गीत उनको जीवनको कोसेढुङ्गा साबित भयो। गौरवले 2080 साल माघ महिनामा श्रेणी खतिवडासँग विवाह गरेका थिए। विभिन्न मुभी, सिरियल, म्युजिक भिडियो र हाम्रो क्यालकुलेसन अनुसार गौरवले महिनामा 3 लाखभन्दा बढी कमाउने आकलन गर्न सकिन्छ। नम्बर 4मा रहेका छन् विनोद श्रेष्ठ। विनोद श्रेष्ठ नेपाली टेलिसिरियल जगतका अहिलेका सबैभन्दा व्यस्त नायक हुन् भन्दा फरक नपर्ला। भुन्टी, टुरी, सकस लगायतका 12 भन्दा बढी टेलिसिरियलमा विनोदको अभिनय देख्न सकिन्छ। 500 प्लस म्युजिक भिडियोमा अभिनय गरेका विनोद श्रेष्ठले करिब एक दर्जनभन्दा बढी चलचित्रमा पनि अभिनय गरिसकेका छन्। दर्शकले उनलाई पछिल्लो समय विशेष गरी भुन्टीको भूपेन्द्रका रूपमा चिने पनि उनले कलाकारिता क्षेत्रमा 30 वर्षभन्दा बढी काम गरिसकेका छन्। आफ्नो श्रीमती र निजी जीवन गोप्य राख्न रुचाउने विनोद श्रेष्ठले विभिन्न टेलिसिरियल र मुभिजहरूबाट महिनाको 3देखि 4 लाखसम्म कमाउने आकलन गर्न सकिन्छ। नम्बर 3मा रहेका छन् योसेफ सेवक। 2056 साल चैत्र 25 गते दोलखा जिल्लामा जन्मिएका योसेफलाई भुन्टी सिरियलका टोकले भनेर सबैले चिन्ने गर्नुहुन्छ। भुन्टी सिरियलमा टोकलेको अभिनय गर्नुहुने योसेफ कान्छी सिरियलको एडिटर पनि हुनुहुन्छ। 2083 अनुसार उहाँ 26 वर्षको हुनुभयो। उहाँ विवाहित हुनुहुन्छ र उहाँको श्रीमतीको कुरा गर्नुपर्दा उहाँकी श्रीमती कान्छी सिरियलकी डम्बरी अर्थात् माया भण्डारी हुनुहुन्छ। योसेफ आफैमा एक कलाकार र एडिटर भएकोले उहाँले महिनामा 2 लाखदेखि 2,50,000को हाराहारीमा कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 2मा हुनुहुन्छ शारदा गिरी। विक्रमसम्म 2011 साल असोज 14 गते जन्मिनुभएकी शारदा गिरी उमेरले हाल 71 वर्षकी हुनुभयो। छक्का पन्जाबाट कालीबुढी उपनामले चर्चित शारदा गिरीलाई भुन्टी सिरियलमा भुन्टीकी आमा र हल्का रमाइलोमा बल्छी ध्रुवेकी आमाको भूमिकामा देख्न सकिन्छ। उहाँको श्रीमान केही समय अघि नै स्वर्गारोहण गरिसक्नु भएको छ भने उहाँका 2 छोरा र 2 छोरी छन्। उहाँको काठमाडौँमा आफ्नै विशाल घर रहेको छ। नम्बर 1मा रहनुभएको छ आशा खड्का। भुन्टी सिरियलकी आशा खड्कालाई धेरैले उहाँको चर्चित सिरियल हर्के हवलदारको सुकुमायाका रूपमा चिन्नुहुन्छ। 1994 मे 22मा जन्मिएकी आशा खड्का उमेरले हाल 32 वर्षकी हुनुभएको छ। उहाँको श्रीमानको कुरा गर्नुपर्दा उहाँको श्रीमान सागर गौतम हुनुहुन्छ। उहाँहरूको एक सन्तान छोरी पनि हुनुहुन्छ। उहाँको काठमाडौँमा आफ्नै विशाल घर रहेको छ र उहाँको परिवार सम्पन्न रहेको छ। उहाँले दर्जनभन्दा बढी चलचित्रमा काम पनि गरिसक्नु भएको छ। हाम्रो क्यालकुलेसन अनुसार उहाँले विभिन्न टेलिसिरियल र मुभीहरूबाट महिनाको करिब 1 लाखसम्म कमाउने अनुमान गर्न सकिन्छ। उहाँ आफै सिरियलको निर्माता र निर्देशक पनि हुनुहुन्छ। युट्युबको करोडौँ भ्युज र ब्रान्ड प्रमोसनबाट उहाँले मासिक 10देखि 15 लाखको हाराहारीमा कमाउने अनुमान गर्न सकिन्छ। तपाईँलाई भुन्टी सिरियलमा कुन कलाकारको जीवनशैली र अभिनय सबैभन्दा बढी मनपर्छ? तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै रोचक भिडियोहरू आगामी दिनमा पनि आउनेछन्। धन्यवाद।